जसले समाधिस्थल निर्माणमा अहोरात्र खटेर जीवन समर्पण गर्यो, आज उही व्यक्ति त्यही समाधिस्थलमा आफै जलेर खरानी बनेर सदाका लागि बिदा भयो। दर्शकवृन्द नमस्कार, म नारायण प्रभु, तपाई साधना मिडिया हेरिरहनु भएको छ। बिहानै एउटा खबर आयो, घोसरघाटका संकल्पकर्ता एवं ज्योति स्नान घाटका निर्माणकर्ता बाबा ज्योतिलाल भट्टराई अब यस दुनियाँमा रहनु भएन भन्ने खबर आइसकेपछि हाम्रो साधना मिडियाको टिम उहाँकै आश्रमतर्फ प्रस्थान गर्यो। त्यसपछि हामी पनि घोसरघाटमै उपस्थित भयौँ। त्यहाँ हामीले देखिएका दृश्यहरूलाई जस्ताको तस्तै कैद गर्ने जमर्को गर्यौँ। त्यहाँ उपस्थित भएका मानिसहरू धेरै चिन्तित देखिन्थे। उहाँको निधनप्रति साँच्चीकै धेरै मानिसहरूले उहाँको बारेमा चासो दिँदै कुराकानी पनि गरेको देखियो। र हामी त्यहाँ उपस्थित हुँदै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि घाटमा उपस्थित हुनुभएको थियो। अब सबैको चासो दियो कि यो घोसरघाट अनि ज्योति स्नान घाटको संरक्षण कसले गर्छ भन्ने विषयमा सबै चिन्तित देखिन्थे र उहाँको जीवनी उहाँ पढ्दै गर्दा धेरैका आँखा रसाएको पनि थियो।
ज्योति बाबा, ज्योति महात्मा, ज्योति महाराज विभिन्न नामबाट उहाँ चिनिनुहुन्थ्यो। उहाँको आज दुःखद निधनको अवस्थामा यस भोसरघाटमा हामी एउटा शोक श्रद्धाञ्जली सहित र यो मौन धारणको कार्यक्रममा उपस्थित भएका छौँ। र यस अवस्थामा उहाँको हिजो आफू राम्रै अवस्थामा छँदाछँदै अचानक खुट्टामा एउटा समस्या देखा पर्यो र मलाई खुट्टामा समस्या देखा पर्यो भन्दा भन्दै त्यसपछि समस्या पेटतिर पनि सर्दै गयो। अब गाह्रो होला जस्तो छ भन्ने क्रममा उहाँलाई उहाँका आफन्तजनहरू, यहाँका व्यक्तित्वहरूको सहयोगमा भरतपुर हस्पिटलमा पुर्याइयो। भरतपुर हस्पिटलमा राति 24 गते राति हिजो 9:30 बजे उपचारको सिलसिलामै उहाँको मृत्यु भएको खबर हामीले प्राप्त गऱ्यौँ र त्यसै सन्दर्भमा आज हामी यस घाटमा उपस्थित भएका छौँ र यस अवसरमा म उहाँको संक्षिप्त जीवनी यहाँ अवगत गराउन चाहन्छु। स्वर्गीय ज्योतिलाल भट्टराई, जन्ममिति 2009 साल भदौ 30 गते, जन्मस्थान स्याङ्जा, तत्कालीन साबिक पक्वादी 1 बेलचौरमा उहाँको जन्म भएको थियो र उहाँ बसाइँ सरेर 2029 सालमा साबिक तमसरिया चोरमारा वडा नम्बर 7 मा आउनुभएको थियो र 55 सालदेखि यस पिठौली क्षेत्रमा धार्मिक तथा सामाजिक सेवामा अनवरत रूपमा क्रियाशील हुनुहुन्थ्यो र उहाँको माता ममतामयी माता श्यामकली, जहाँ उहाँ पनि यही क्षेत्रमा रहेर छोरासँगै बसेर यहाँ छोरालाई सहयोग गर्ने र यहाँका सेवाका कार्यहरूमा सहयोग गर्ने काम गर्नुभएको थियो। उहाँको पनि हामीहरूले यही घाटमा नै दाह संस्कार गरेका थियौँ र पिता सुबाखर र परिवार हाल श्रीमती दिलमाया भट्टराई, छोराहरू 5जना ईश्वर, राजेन्द्र, पदम, युवराज, कमल, छोरी 1जना माया, बुहारी 5जना हिरा, कला, मिना, मुना, सपना, नाति नातिना 10 जनाको उहाँहरूको हाल अहिले परिवार रहेको छ। र उहाँ अत्यन्त धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, सहयोगी व्यक्तित्व, मिलनसार व्यक्तित्व, मृदुभाषी र सबैका प्रिय व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा छ। र उहाँले यस मृत्यु भइसकेपछि पनि निस्वार्थ किसिमले सेवा गर्नुपर्छ भन्ने शिक्षा दिएर हामीलाई जानुभएको छ र यसै सन्दर्भमा हामी यहाँ उपस्थित पनि भएका छौँ। र उहाँले यस पिठौली क्षेत्रमा आइसकेपछि राधाकृष्ण मन्दिर सुरुमा उहाँले बिनु चोकमा निर्माण गर्ने कार्य गर्नुभएको थियो। त्यसपछि यो भोसरघाटको सङ्कल्पकर्ता उहाँले र यसलाई यो अवस्थासम्म ल्याउनको लागि यस उहाँको कार्यक्रमलाई थुप्रैजनाको सहयोग रहेको कुरा हामी यहाँ लेखिएका विभिन्न नामहरूबाट पनि हामी थाहा पाउन सक्छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भएको छ। तर सङ्कल्पकर्ता उहाँ नै हुनुहुन्थ्यो भन्ने हामी पाएका छौँ। र त्यस्तै गरी रुदौली स्नान घाट, जसलाई हामी नुहाउने घाट भनेर पनि चिन्ने गर्छौँ, यसको निर्माणमा पनि उहाँको उल्लेखनीय योगदान रहेको छ। त्यसै भएर नै उहाँको त्यो स्नान घाटमा ज्योति स्नान भन्ने शब्द पनि थपिएको हामी पाउँछौँ। यसबाट हामी उहाँ अत्यन्त समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। हामीले उहाँलाई गुमाउनु पर्दाखेरि हामी सबैलाई अत्यन्तै दुःखद महसुस भएको छ।
सादा जीवन उच्च विचारका धनी व्यक्तित्व ज्योति बाबा अत्यन्तै कर्मयोगी हुनुहुन्थ्यो। उहाँको अवसानपछि पिठौलीले एउटा अभिभावक गुमाएको छ। उहाँलाई नजिकबाट चिन्ने उहाँका छिमेकी अनि उहाँका शुभचिन्तक र प्रशंसकहरू उहाँ गइसकेपछि एउटा अपूरणीय क्षति भएको गुनासो गर्दछन्।
मेरो नाम चन्द्रकला भूषाल। यहाँ आउनुभएको 53-54 सालमा यहाँ आउनुभयो, तल्ला उपल्ला दुइटै। उहाँहरूलाई हामीले सबै चिनियो होइन। यहाँहरू आएपछि यति यो गाउँ ठाउँ उज्यालो बनाउनु भयो, कीर्तन सिर्तन नअरिनलाई हामीलाई सिकाउनु भयो, हामीले केही जानेका थिएनौँ, मुठी उठाउन सिकाउनु भयो, यत्रो गर्नुभयो भएर सबै त्यो वैकुण्ठचारी बनाउनु भयो। उहाँको वैकुण्ठ बास होस्, हामीले केही जान्दैनौँ होइन, वैकुण्ठ बास होस्। यो ठाउँको पनि सुरक्षा गर्ने एउटा समय समिति बसेर यसको संरक्षण होस्, तपाईँ हामी सबै बसेर राम्रो मान्छे राखेर यसको यो यहाँदेखिको घाटासम्मको वहाँसम्मको यसको सुरक्षा पनि होस्। राम्रो गर्नुभएको थियो, कीर्तन सिर्तन अखण्ड कीर्तन गर्दै हिँडिरहनु भएको थियो होइन। साइकलमा ठड घिसारेर त्यत्रो मन्दिर बनाउनु भयो, त्यो पनि भर्दाङ्ग भएछ, त्यसलाई संरक्षण गर्न पर्यो। तपाईँ हामी सबै भएर राधाकृष्ण मन्दिर त्यति फालिया छन्, अहिले त घाटातिर सम्भारहरू लाउनु भयो। अब के गर्ने त नि, किन यस्तो बनाउनु भन्दा अब हिउँदोदेखि यो राधाकृष्ण मन्दिर हामीले बनाउने हो दिदी, नआत्तिनुहोस् भन्नुभयो। हामी पहिलेदेखि आउने चिनजान भयो, राम्रै हुनुहुन्थ्यो।
म तीर्थशरण भण्डारी, माथि लक्ष्मीनारायण वृद्ध आश्रमको अध्यक्ष। र मेरो जीवनमा हाम्रो महापुरुष श्री ज्योतिलाल बाबाको बारेमा उहाँको कीर्ति बखान जति गरे पनि हामीले सकिँदैन, तर पनि सरासर हेर्दाखेरिमा महापुरुष भनेको सतम विभूताय भनेको छ, परोपकाराय सतम विभूताय भनेको छ। महापुरुष त्यही हो जसले आफ्नो जीवनमा खालि हामीलाई जीवनको भारा यसै जन्म्यौँ यसै मऱ्यौँ के भयो जीवन सारा, जीवनबाट माथिल्लो स्तरमा उठेर आफूलाई त्यो परम तत्त्वलाई प्राप्त गरेर परोपकार पुण्याय भन्ने जीवनलाई यथार्थ सार्थ गरेर जानुहुने हाम्रो परम पूज्य प्रातःस्मरणीय श्री ज्योतिलाल बाबा। उहाँले जीवनमा जोसँग पनि मिलनसार भएर आफ्नो चाहिँ जस्तोसँग त्यस्तै गर्ने क्षमता थियो उहाँसँग, साधुसँग साधुको अनि नेतासँग नेताको जस्तो गरेर नि जीवनमा कर्मयोग नै ठुलो भनेर उहाँले अरू भन्ने कुरो तीर्थ व्रत दान धर्मभन्दा पनि हामीले समाजमा जन्मिएपछि दुर्लभो मानुष्य देही देही न छेड भङ्गुर, यो छेड भङ्गुर जीवनमा हामीले जीवनलाई कसरी जित्छौँ, कालले कसलाई खाँदैन भनेपछि हामीले जीवनमा परोपकार गर्न सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ भनेर बाबाले आफ्नो परोपकार कार्य गरेर यहाँबाट जानुभयो। र आज उहाँको कुरालाई लिनु भने उहाँले भन्नुहुन्थ्यो जीवनमा कहिले पनि उहाँले मान खोज्नु भएन, सम्मान खोज्नु भएन, जीवनमा आफैले अन्तिम समयसम्म पनि चाहिँ सेवै गरेर बोरै तानेर चाहिँ काम गर्दा गर्दै चाहिँ उहाँले शरीर चाहिँ छोडेर जानुभयो। र उहाँका यो मानवीय कार्यले साँच्चै नै बाबा चाहिँ कालजयी हुनुभएको चाहिँ मलाई चाहिँ लाग्दछ।
मेरो नाम देवी भूषाल, काउसती 12 गैरी यही नौनी घाटको आसपासमै बस्छु। उहाँ सुरुमा आउँदादेखि नै हाम्रो नजिकै भएर आउने जाने चिया पिउने यताउता सबै हाम्रै घरमा भइरहन्थ्यो। त्यही कारणले उहाँलाई पहिले सुरुदेखि नै चिनियो। मन्दिरहरू बनाउनु भयो, पहिला यता गराउनु भयो, पछि अनि घाटमा मन्दिरहरू पार्टीहरू यताउता आएर पूजा गर्ने सबै व्यवस्था मिलाउनु भयो। गर्दा गर्दै अब यहाँ दाह संस्कार गर्ने ठाउँ पनि बनाउनु भयो।
चिन्तामणि सहरमा मेरो घरको ठेगाना कावसती 12। मैले उहाँलाई 2055 देखि राम्रोसँग जान्दछु। उहाँ चाहिँ यस क्षेत्रको निमित्त धार्मिक तथा ऐतिहासिक स्थलहरू निर्माण गर्ने, घाटलाई व्यवस्थित गर्ने उद्देश्य लिएर आफ्नो घर परिवार त्यागेर म यहाँ आएको छु भन्नुभयो। र त्यसअनुसार हाम्रो यहाँको स्थानीय जनसमुदायले पनि उहाँले जुन अठोट लिनुभएको थियो, दाह संस्कार भोसरघाट दाह संस्कार बनाउने जुन लक्ष्य लिनुभएको थियो, त्यसमा स्थानीय जनसमुदायबाट पनि सहयोग भयो र अर्कोतिर राधाकृष्ण मन्दिरको स्थापना गरेर गर्ने कुरा गर्नुभएको थियो, त्यसको पनि स्थापना गरियो। र पछिल्लो पटक यी दुईवटा संरचनाहरू निर्माण भइसकेपछि हामीले एउटा गैरीको नुहाउने घाट भनेर प्रचलित स्थान छ। उक्त स्थानलाई अत्यन्त रमाइलो पाराले, अत्यन्त चाहिँ नि बलियो पाराले चाहिँ नि एउटा नुहाउनको निमित्त सहज हुने गरी मन्दिरहरू, मठ मन्दिरहरू निर्माण गर्ने, सिँढीहरू निर्माण गर्ने कार्य गरी आउनुभएको थियो र आज हामीले त्यो दुःखद खबर सुन्नु पर्यो।
निस्वार्थ कर्ममा लीन हुँदाहुँदै यस संसारबाट विलीन हुनुभएका ज्योति बाबालाई यहाँका जनताहरूले सधैँ सधैँ सम्झिरहनेछन्। उहाँको भौतिक शरीर हामीबाट बिदा भए पनि उहाँले गरेका योगदानहरू अनि उहाँले दिनुभएको हाम्रा लागि यी महत्त्वपूर्ण सम्पत्तिहरू सदा सदा हाम्रा लागि एउटा महत्त्वपूर्ण सम्पत्ति बन्नेछ। आज हामीले एउटा ज्योति बाबा मात्र नभएर सिङ्गो कावासोती नगरपालिकाको अभिभावक गुमाएका छौँ। अझ भनौँ, एउटा नवलपुर जिल्लाले एउटा कर्मशील व्यक्तित्व गुमाएको छ। आखिर कर्म नै गर्नुपर्छ भन्ने पाठ अन्तिमसम्म दिएर जानुभएका ज्योति बाबाको वैकुण्ठमा बास होस्, आत्माले अमरत्व प्राप्त गरोस्। हार्दिक श्रद्धाञ्जली ज्योति बाबा।